थियो र उसले चाहिँ विशेष गरी हात हतियारहरू र त्यसमा पनि भाला, छुरी, बन्दुक, तरवार आदि बनाउँथ्यो, तर विशेष गरी ऊ कोदालो कोदालीहरू नै बनाउने गर्थ्यो। कुनै बेला दुईवटा हतियार बनाउँथ्यो। उसलाई गाउँले आफ्नो समाजको राम्रो कालीगढ भनेर इज्जत गर्थे। गाउँलेहरू खान लगाउन पुगेको थियो, उसलाई कुनै दुःख थिएन। र बिजु चाहिँ गाउँमा एकदमै नाम चलेको एउटा कालीगढ थियो र उसले राम्रो राम्रो हतियारहरू बनाउँथ्यो। मानिसहरूले उसलाई एउटा राम्रो कालीगढ भनेर इज्जत गर्थे, सम्मान गर्थे र उसलाई खानु लाउनुको कुनै दुःख थिएन। उसको जीवन राम्रोसित चलिरहेको थियो। बिजु जाँगरिलो थियो। अरूले दिनभरिमा गर्ने काम बिहानभरिमै गरिसक्थ्यो र बिजु एकदमै मेहनती थियो, जाँगरिलो थियो। उसले काम गर्न एकदमै अल्छी लाग्दैन थियो र अरूले दिन जति गर्थे ऊ एकैछिनमा उसले। एक दिन एकजना नचिनेको मान्छे आएर बिजुलाई केही भाला तरवार बनाइदिनु पर्यो भन्यो। बिजुले फुर्सद छैन भन्यो। उसले पैसा झिकेर देखायो। धेरै पैसा पाउने भए भनेर बिजुले पैसाको लोभमा हतियार बनाउने जिम्मा लियो। केही दिनपछि त्यस मानिसले एक थैलो पैसा दिएर बिजुसँग हतियार लिएर गयो र एक दिन ऊ काम गरिरहेको बेलामा एउटा मान्छे आइपुग्छ त्यहाँ र बिजुलाई उसले भाला, तरवार, बन्दुक बनाउने अर्डर दिन्छ। र पहिला त बिजुले म भ्याउँदिनँ, मेरो फुर्सद छैन, मेरो अरू थुप्रो कामहरू छन् पन्साउन खोज्छ। तर उसले त्यो बिजु कहाँ आएको मान्छेले धेरै पैसाको एउटा लोभ देखाउँछ, म तिमीलाई धेरै पैसा दिन्छु भनेर उसले पैसा देखाउँछ। अनि त्यो लोभमा परेर चाहिँ बिजुले उसले भनेको हात हतियारहरू बनाइदिन राजी हुन्छ। र एक दुई दिनपछि आएर त्यस मानिसले बिजुले बनाएको हात हतियारहरू लिएर जान्छ। घरमा चोरी भयो। चोरहरूले भाला, तरवार र बन्दुक लिएका थिए। उनीहरूले तिनै हतियार देखाएर बिजुलाई पाता कसेर खम्बामा बाँधे। उसकी स्वास्नीलाई पनि भर्याङको छेउमा पाता कसेर लडाइदिए र घरमा भए भरको धन सम्पत्ति लुटेर लगे। र केही महिनापछि बिजुको घरमा चोरी हुन्छ। बन्दुक, तलवारहरू लिएर आएका हुन्छन् अनि ती चोरहरूले त्यही हतियारहरू देखाएर बिजुलाई पाता कसेर एकदमै खम्बामा लगेर बाँधिदिन्छन्। बिजुको स्वास्नीलाई पनि छेउमा बाँधेर लडाइदिन्छन् र घरमा भए भरको जति पनि धन सम्पत्तिहरू छ सबै लुटेर लान्छन्। त्यस प्रकारले बिजुको घरमा डरलाग्दो गरी चोरी हुन्छ। हतियार बनाएको पैसा पाएपछि बिजु गाउँलेहरू काम गर्न अल्छी मान्न थालेको थियो र उसकोमा पैसा जति थियो उसले राम्रो कमाइ गर्दै थियो र उसकोमा धेरै पैसा आउन थालेपछि अब उसले काम गर्न एकदमै अल्छी मान्न थालेको थियो। गाउँका मानिसहरूले बनाउनु अर्डर गरेको कुराहरू पनि उसले बनाइदिँदैन थियो र यसरी ऊ दिनदिनै अब पैसा प्रचुर कमाउन थालेपछि अल्छी हुँदै गइरहेको थियो। भनेको कोदालो नपाउँदा उनीहरूको खेतीपातीको काममा हानि हुन थालेको थियो। चोरीको घटना परेपछि बिजुले गाउँलेहरूसँग गुहार माग्यो र गाउँलेहरूले भनेको हात हतियार टाइममा नपाउँदाखेरि उनीहरूलाई अब धेरै त्यो हात हतियारको खाँचो पर्न थालेको थियो र चोरी घटना बिजुले गाउँलेहरूसित गुहार माग्न थाले, किनभने उसले जति कमाएर राखेको सम्पत्ति त्यो चोरहरूले चोरेर लगिसकेका थिए। त्यही कारणले गर्दाखेरि उसले अब गाउँलेहरूसित गुहार माग्नु थाल्यो। उनीहरूले आफ्नै काम गर्ने मान्छे हो, विपदको बेलामा मद्दत गर्नुपर्छ भनी यथाशक्ति सहयोग गरे। बिजुमा आएको धनको अभाव केही मात्रामा पुरा भयो र गाउँको मान्छे हो, हामीलाई राम्रो कालीगढ हो भनेर ती गाउँ।
बिजुको खाँचो टरेर गयो। बिजुको घरमा चोरी भएको केही महिनापछि गाउँमा बराबर चोरीको घटना हुन थाल्यो र जब बिजुको घरमा चोरी भयो र त्यसपछि बिस्तारै बिस्तारै अन्य गाउँभरि चोरीको घटनाहरू हुन थाल्यो। आज घरमा, भोलि घरमा, गर्दा गर्दै पुरै गाउँमा नै अब चोरीको घटनाहरू प्रतिदिन भने जस्तै हुन थाल्यो। बिजुको घरमा जस्तै हतियार लिएका डाकाहरूले अरू गाउँलेहरूलाई पनि धेरै दुःख दिए। जस्तै बोकेर आउँथे राति ती डाकाहरू बन्दुक, भाला, तरवार, डरलाग्दा हतियारहरू, अनि त्यही हतियार देखाएर चाहिँ ती डाकाहरूले, ती चोरहरूले गाउँलेहरूलाई लुट्ने गर्थे। अति भएपछि लगाउने योजना बनाए। रातभर चियो गरी बस्न थाले। एक दिन गाउँलेहरूले डाकाहरूलाई फेला पारेर घेरा हाले र उनीहरू अब यी डाकाहरूलाई चाहिँ अब हामीले नसमाती अब उनीहरूले रातभरि जागो बसेर चाहिँ त्यो डाकाहरूलाई समात्ने योजना बनाए। एक दिन गाउँ पारेर घेरा हाले। एक दिन चाहिँ उनीहरूले आखिरमा डाकाहरूलाई भेटे र उनीहरूले ती डाकाहरूलाई चारैतिरबाट घेरेर राखे। डाका र गाउँलेहरूका बिचमा गोली हानाहान र काटाकाट भयो। कोही मरे, कोही घाइते भए, तर उम्कन पाएनन्। उनीहरूको भन्दा गाउँलेहरूको भुल ठुलो थियो। गाउँलेहरूले उनीहरूका हतियार खोसेर लिए, उनीहरूलाई जेलमा लगेर बुझाइदिए। र यसरी दुवै पक्ष, डाकाहरू अनि यता गाउँलेहरू, दुवै पक्ष ठुलो लडाइँ भयो। गोली हानाहान, काटाकाट, मारा, धेरै मानिसहरू घाइते भए, कोही मरे पनि, तर गाउँलेहरूको भुल ठुलो भएको हुनाले गर्दाखेरि ती डाकाहरू लुकेर भाग्न सकेनन्। आखिरमा ती सबै डाकाहरूलाई गाउँलेहरूले समाते। अनि डाकाहरूलाई समातिसकेपछि ती गाउँलेहरूले पुलिसकोमा लगेर, जेलमा लगेर उनीहरूलाई बुझाइदिए। डाका समात्ने कार्यमा बिजु पनि थियो। डाकाहरूबाट जफ्त गरेर लिएका हतियारहरू उसले ओल्टाइ पल्टाइ गरेर हेऱ्यो। ती हतियारहरू उसले नै बनाएको भन्ने जब ती डाकाहरूलाई समात्यो अनि जब ती डाकाहरूले प्रयोग गर्ने हात हतियार, ती डरलाग्दा हात हतियारहरू हेऱ्यो र बिजुले पनि हेऱ्यो, हात हतियारहरू बिजुले बनाएको भन्ने कुराको त्यहाँ प्रमाण भयो। ती हतियारहरू ठहर भयो। गाउँलेहरूको साथमा बिजु जेलमा गयो र डाकाहरूलाई हेर्न थाल्यो। आफूलाई धनको लोभ देखाएर हतियार बनाएर लाने मानिसलाई पनि उसले जेलमा दियो। केही महिना अघि बिजु कहाँ हात हतियार बनाइदिनु भनेर आएको, उसले त्यहाँबाट बन्दुक, भाला, तरवारहरू इत्यादि बनाएर लगेको थियो। त्यो बनाउन आएको जुन चाहिँ मानिस थियो, त्यो मानिस पनि त्यहाँ जेलमा थुनिएको थियो। त्यो मानिस पनि त्यो डाकाहरूको समूहमा थियो र त्यो मानिसलाई प्रत्यक्ष चिन्यो। त्यो मानिस डाकाहरूको नाइके रहेछ। बिजुको घर फोरेर उसको सम्पत्ति यिनै डाकाहरू थिए, यो कुरो बिजुले चाल पायो। र त्यो मानिस, त्यो बिजुमा हात हतियार बनाउन आउने मानिस चाहिँ डाकाहरूको नाइके रहेछ, डाकाहरूको सरदार रहेछ। बिजुको घरमा जुन मानिसहरू चोरी गर्न आएका थिए, ती मानिसहरू जेलमा अहिले जो डाकाहरू थुनिएका छन्, त्यही मानिसहरू नै भन्ने पत्ता लाग्यो। यो कुरा बिजुले स्पष्टसित चाल पायो। यस घटनापछि गाउँघरमा चोरी हुन थाल्यो। बिजुले पनि गर्न थाल्यो, गाउँलेहरूले पनि उसलाई माया गर्न थाले। र यो घटना भएपछि ती डाकाहरू सबै समातिएपछि घटना हुनु छोड्यो। बिजुले पनि पहिलाको जस्तै मन दिएर काम गर्नु थाल्यो। ऊ एकदमै परिश्रमी उद्यमी बन्नु थाल्यो र गाउँलेहरूले पनि उसलाई धेरै धेरै माया गर्नु थाले। र यसरी बिजुले बनाइदिएको हात हतियार प्रयोग गरेर ती डाकाहरूले गाउँले दुःख दिए, चोरी गरे अनि अन्तमा उनीहरू समातिएपछि गाउँमा फेरि शान्ति अनि खुसियाली फर्केर आयो। सबैजना आफ्नो आफ्नो काम धन्दातिर लागे अनि बिजुले पनि आफ्नो काम एकदमै लगनसित गर्न थाल्यो अनि गाउँलेहरूले पनि बिजुलाई पहिला जस्तै धेरै माया गर्न थाले। र यो कथा यसरी यहाँ समाप्त हुन्छ। र अब अभ्यासमा एकदमै सजिलो सजिलो अभ्यासहरू छन् यहाँ। बिजु के के बनाउन सिपालु थियो, बिजु हात हतियारहरू बनाउनु जस्तै कोदाली यहाँ सबै दिएको छ। भाला, एकदमै नामी थियो। किन गाउँलेहरूले बिजु राम्रो कालीगर भनेर इज्जत गर्थे? किनभने बिजुले अति नै राम्रा हात हतियारहरू बनाउँथ्यो अनि गाउँलेहरूले आफ्नो नाली पाली लगाउँथे। कसले पैसा दिएर बिजुबाट हतियार लग्यो? र एक दिन हात हतियारहरू किनेर लग्यो। बिजु किन अल्छी गर्न थाल्यो? र उसले धेरै धन सम्पत्ति रुपियाँ पैसा कमाएपछि बिजु काम गर्न अल्छी गर्नु थाल्यो। जेलमा कस कसलाई हाले? र जेलमा ती डाकाहरू जो चाहिँ गाउँमा चोरी गर्न आउने हाले है। यसबाट तिमीले के शिक्षा पायौ? र यो पाठबाट चाहिँ हामीले काम गर्दाखेरि धेरै सतर्क भएर गर्नुपर्छ अनि मुख्य गरी पैसा रुपियाँको लोभ लालचमा मानिस कहिल्यै पनि पर्नु हुँदैन अनि पैसा रुपियाँको लोभ लालचमा परेर कहिल्यै पनि अनैतिक कार्यहरू धेरै बुद्धि पुर्याएर सावधानीसित आफ्नो कार्य गर्नुपर्छ भन्ने कुराको ज्ञान चाहिँ हामी यस कथाबाट पाउँछौँ। अभ्यास हतियारहरू उसले उल्टाइ पल्टाइ गरेर हेऱ्यो, ती हात हतियारहरू उसले नै बनाएको हो भन्ने ठहर। अनुच्छेद कुन पाठबाट लिएको, लेखक को हुन्? यो अनुच्छेद नाफाको फल शीर्षक पाठबाट लिएको हो र लेखक हुन् जनक प्रसाद हुमागाई। समाजको राम्रो कालीगढ को थियो? समाजको राम्रो कालीगढ बिजु थियो। कसले हतियार उल्टाइ पल्टाइ गरेर हेऱ्यो? उसले आफूले बनाएको हात हतियारहरू उल्टाइ पल्टाइ गरेर हेऱ्यो। हतियार कसले बनाएको थियो? बिजुले बनाएको थियो। डाकाहरूबाट हतियार जफ्त गरेपछि उनीहरूलाई के सजाय भयो? डाकाहरूबाट हात गरेपछि उनीहरूलाई जेलको सजाय भयो। र यसरी यो अभ्यासहरू एकदमै सजिलो छ र तिमीहरूले सबै यो अभ्यासहरू गर्नु। अनि नम्बर 4 मा वाक्य बनाउने छ। नामी, सिपालु, गाउँले, घमण्ड, सल्लाह, गुहार, स्वास्नी, फुर्सद। एकदमै सजिलो सजिलो शब्दहरू छन्। यो पनि तिमीहरूले यसलाई वाक्यमा प्रयोग गर्नु। अनि नम्बर 5 मा छ तलका शब्दहरूको उल्टो अर्थ बुझाउने शब्दका जोडा मिलाऊ र सबै यहीँ दिएको छ। यसमा सही जोडा जस्तै अब साधुको चोर, सुखको दुःख, रातको दिन, अरूको आफ्नो इत्यादि इत्यादि यहाँ शब्दहरू दिएको छ र यो सबै तिमीहरूले यो मिलाएर लेख्नुपर्छ। र नम्बर 6 मा छ तलका शब्दहरू शुद्ध गरेर लेख। बनाउँथ्यो, सिपालु, जाँगरिलो, लोभ, हतियार, समात्ने, सम्पत्ति, चोरी। र यो सबै कथामा भएका शब्दहरू हुन्। यसलाई पनि तिमीहरूले यसलाई शुद्ध गरेर